कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
चितवनमा व्यावसायिक र आधुनिक खेतीको विकास भएसँगै कृषिको रूपान्तरणका लहरहरू देखिन थालेका छन्। पहिला धान, मकै, गहुँ खेती हुँदै आएको जमिनमा अहिले तरकारी खेतीले हराभरा भएका लोभलाग्दा दृश्यले जो कोहीलाई पनि रमाइलो बनाउँछ। उत्पादित उपजले उचित मूल्य पाएन अर्थात् लगानी अनुसारको प्रतिफल पाइएन भन्ने गुनासो बेला बेलामा सुन्ने गरिन्छ। माग र आपूर्तिको सिद्धान्तले कृषिजन्य उपजको मूल्य तलमाथि हुने गर्दछ। सिजन अनुसारको खेतीभन्दा बेमौसममा गरिएको खेतीले उचित मूल्य पाउने गर्दछ। यही कुरालाई ध्यानमा राखेर चितवन गीतानगरमा व्यावसायिक तरकारी खेती गरिएका फाँटहरूका दृश्यहरू देख्न सकिन्छ। कृषक स्तरमा भित्रिएका विकसित प्रविधि र ज्ञानका कारण एक बाली मात्र खेती हुने क्षेत्रमा तीन बाली उत्पादन लिन थालिएको छ। उत्पादन बढी हुन थालेसँगै घर घरमा रोजगारी समेत सिर्जना भएका छन्। व्यावसायिक खेती मार्फत जीवनस्तर उकास्न उद्धत चितवनको गीतानगर 6 की महिला कृषक किरण अधिकारीले कृषिबाट प्राप्त उपलब्धि बारेको सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ।
हामीले अब यही 18-19 वर्षदेखि यही गाजर खेतीहरू, चुकुन्दर खेतीहरू यस्तै कृषिको गरिरह। अब पोल्ट्री फार्म व्यवसाय समेटेर सबै कृषि फार्महरू गरिरह। गाजर लगभग 12 बियामा गाजर लगाइए, 2 बिया जतिमा अहिले टेस्टको लागि चुकुन्दर पनि लगाइए। सर बाहिर जानुभएको थियो, बाहिर गएर अनि अर्काको देशमा गएर दुःख गर्नभन्दा आफ्नै देशमा आफ्नै जग्गा छ, आफ्नै माटोमा गर्ने, आफ्नो गर्दा राम्रो हुन्छ भनेर हामीले पोल्ट्री नै गरेको थियौँ, अन्डाको उत्पादन अनि यो उहरू गरेको थियौँ। अनि त्यसबाट अनि त्यहाँबाट पार्टनरमा गरिएको थियो, त्यो भएर अरूसँग पार्टनरीमा गर्दा भन्दा आफ्नो एकलौटी गर्ने, थोरै भयो भने धेरै भयो भने आफूलाई हुन्छ भनेर अनि त्यहाँबाट हामी यही व्यवसायले राम्रो हुँदै गयो अनि यसैमा हामी सन्तुष्टि छौँ। दुबई जानुभएको थियो सर, अनि उहाँ खासै धेरै बस्नु भएन, 16-17 महिनामै रिटर्न हुनु आएपछि चाहिँ सरले अब आफ्नो नै गर्छु म, विदेश जान्न म भनेर अनि त्यहाँ हामी यसमा हामीले चाहिँ सुरुबाट 10 कट्ठाबाट गरेर अहिले 12 बिघा 13-14 बिघासम्म पुऱ्याइए। आफ्नो चाहिँ अब दुईवटा साधनहरू छ, ड्राइभरहरू छ, सर पनि खट्नुहुन्छ, काम गर्नलाई केहीमा नि पछि हट्नु हुँदैन, हामीले पनि साथ र सपोर्ट दिएछौँ उहाँलाई। चुकुन्दर खेतीको लागि माटो चाहिँ अलिक बालौटे खालको माटो हुनुपर्छ, त्यो चिम्टाइलो माटोमा गाजर हुँदैन। यसलाई चाहिँ अलिक बालौटे माटो भएर जोताइ र मल पुगेपछि गाजर चाहिँ सप्रिन्छ। माटो हल्का भएर जति तल गयो त्यति लामो हुने, त्यति वेट आउने राम्रो हुन्छ। हामीले चाहिँ सुलीहरू नै बढी राखिन्छ, कुखुराको मल, अरू केही पनि राखिँदैन। गाजरलाई चुकुन्दरलाई भनेको जोताइ र मल पानी पुगेपछि हुन्छ। यो सहकारीहरूमा भएको कारणले गर्दाखेरि अब लिगेह बिउहरू रोप्नेदेखि लिएर छर्नेदेखि लिएर अब यताउता अब लिएछौँ तालिम 2-3 ठाउँ। मैले त 12 पढेको, अनि त्यहाँबाट त्यत्तिकै अब म्यारिज भयो, अनि त्यहाँबाट बाबुहरू भयो, अनि त्यसै त्यसै भयो।
कृषक अधिकारीले उत्पादन गर्नुभएको गाई भैँसीको दुध र कुखुराको अन्डा स्थानीय बजारमा खपत हुने गरेको छ।
पशुवस्तु र हाम्रो दुध दिने 10वटा गाई छ, 2टा भैँसी छ। दुधको बजारीकरण चाहिँ पहिला चाहिँ हामी डेरी नै लगिन्थ्यो, यहीँ नजिकै छ जय नेपाल डेरी भन्ने। यो जब यो कोरोनाको ऊ भयो, लकडाउन भयो, त्यहाँबाट अनि दुधको खपत डेरीमा नभएपछि हामी के गर्ने त, अब यत्रो यत्रो व्यवसाय गरेर गाईबस्तु पाले व्यवसायको रूपमा दिनको एक बोरा दाना एक बोरा चोकरले पुग्दैन, के गर्ने त भनेर अनि हामीले चाहिँ अब सर गएर बजारमा गएर गरेर अनि त्यहाँबाट एकजना सर हुनुहुन्छ, उहाँहरूको नि आफ्नो घरमा लगेर दोकानमा लगेर सेल गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, उठाइदिनुहुन्छ, लानुहुन्छ। अहिले हामीलाई डेरी बन्द भयो, यताउता अरू सबैको अब यहाँ दुध कटे छैन, अहिले दुधको हालत एकदम बर्बाद छ। हाम्रो चाहिँ एक दिन पनि 1 लिटर दुध पनि खेर जाँदैन, उहाँहरूले जति भयो भने लग्नुहुन्छ। दिनको त्यही 100, 110 त्यस्तै 90को हाराहारी। अब हामीले चाहिँ वर्षमा 15 लाखको बिउ धानै बेचिन्छ, सेल गरिन्छ। धान चाहिँ हामीलाई घर खाना चाहिँ 10 कट्ठाको भए पुग्छ, अरू हाम्रो सबै यो 14-15 बिघाको धान सबै बिउमा जान्छ। रामधान लगाइन्छ, कहीँ सामा लगाइन्छ, कहीँ अब सिँचाइको लागि पनि बोरिङहरू 3-4 ठाउँमा सरहरूले राखिदिनु भएको हो। जस्तै ट्र्याक्टरहरू, अब यो रोटाहरू, हाइरो टेलरहरू, अनि अब पोहोर त गाजरको बिउ पनि थियो, अहिले अब गोठ सुधारको लागि परेछ अनुदान, अनि गाजरको मिसिन, गाजर छर्ने, अब आधा गाजर राज्यले लगानी गर्यो भने आधा हाम्रो लगानी हुन्छ। अब पोहोरको सालमै हामीलाई सरहरूले आधुनिक कृषि मन्त्रालयबाट गाजर धुने मेसिन दिनुभयो। अब 6,60,000को मेसिन हो। 6,60,000को मेसिनमा आधा हाम्रो लगानी छ, आधा राज्यको लगानी छ। गर्ने मान्छेलाई राज्यले पनि हेर्छ। अब बाहिरबाट आयात हुने चिजहरूलाई अब रोक लगाइदिन पर्यो, अब आफ्नो देशको उत्पादनलाई अलिकति महत्त्व दिन पर्यो, यहाँको किसानहरूलाई हौसला दिन पर्यो, कसरी हुन्छ, के गरेर हुन्छ, तालिम दिएर हुन्छ कि कसरी हुन्छ कि हौसला दिएर गऱ्यो भने अब अवश्य नै सफल भइन्छ।
घर व्यवहारदेखि कृषिका हरेक क्रियाकलापमा अगाडि बढाउन उहाँका श्रीमान र परिवारको महत्त्वपूर्ण हात रहेको छ। व्यावसायिक कृषिलाई अगाडि बढाउन श्रीमती किरणको मेहनत र लगाव देखेर उहाँका श्रीमान खुसी र उत्साहित हुनुहुन्छ।
म्याडमको र मेरो त पहिलो सुरु सल्लाह हुन्छ, अनि त्यसपछि हामी सल्लाह गरेर यसरी बढ्नुपर्छ भनेर अनि दुईजनाको उमा अगाडि बढिन्छ। त्यही हाम्रो पहिलाको अनुसार हामीले काम गरे अनुसार हामी एकदम खुसी पनि छौँ, सफलता पनि प्राप्त गरिया। अर्ग्यानिक जस्तै छ, हामीले धेरै विषादी युज गरिन्न। अनि वस्तुको मल कुखुराको सुली गरेर पानीको पनि अहिले राज्यले पनि हामीलाई सुविधा धेरै, यो प्रधानमन्त्री आधुनिक कृषिकरणबाट हामीलाई सुविधा पनि प्राप्त भएको छ। हामीले सोचेको भन्दा नि धेरै राम्रो छ हामीलाई।
सरले भ्याएसम्म मलाई हर काममा हर उसमा सहयोग गर्नुहुन्छ। तरकारीहरू काट्नेदेखि लिएर कुकिङ गर्ने सबै व्यवहारको कुराहरूदेखि लिएर सब कुरामा सरले मलाई सहयोग गर्नुहुन्छ। मैले चाहिँ एउटा एकदम असल श्रीमान पाएको छु क्या। घर परिवारको साथ पाइएन, श्रीमानको साथ पाइएन भने गाह्रो हुन्छ। अब सबै परिवारले ठाउँमा अब पानी नै थिएन, अब नारायणीको सिँचाइ हो त्यहाँ नहर, अब खेत रोप्ने बेलामा त्यही पनि साउनको लास्टमा पानी आउँथ्यो। अब यस्तो बोरिङहरूको सुविधा थिएन। पहिला सुरु हामीलाई सिँचाइको अति नै दुःख थियो। अब अहिले चाहिँ राज्यले ठाउँ ठाउँमा बोरिङ हालिदिनु भयो, त्यसको लागि राज्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ राज्यमा पनि त्यसमाथि नि कृषिले हामीलाई धेरै नै हेल्प गर्नुभयो, एकदम राम्रो गर्नुभयो भनेर सरहरूले एकदम शुभकामना दिनुभयो। अनि हामीले पनि थोरै थोरै एरियामा लगाइन्थ्यो। अनि त्यहाँबाट अब यहाँ हामीहरूले धेरै नै लगाउन थालेपछि अब हाम्रो छिमेकीहरूले नि ऊ अब जस त्यसरी नै लगाउन लाउनु भयो। जे होस् अहिले धेरै नै बढ्नुभयो लगाउने। हाम्रो यो एरियालाई गाजरको पकेट क्षेत्र भनेर चिनिन्छ। मेरो मात्रै परिवर्तन भएको होइन, हाम्रो गाउँ टोल छिमेक सबै यो ऊ नै परिवर्तन भएको। पहिला त अब मान्छेहरू धेरै प्रायः जसो यहाँ गहुँहरू लगाउने, राजमाहरू लगाउने, यो एरियामा त्यति धेरै गाजर नै देखिन्थेन।
अहिले त प्रायः जसो अब सबै किसानहरू गाजर लगाउनुहुन्छ। अब दुई चार पैसा मान्छेहरूमा के भयो भने गरेसी हुने रहेछ, फलानाले गरे हामीले किन नगर्ने, दुई चार पैसाको कमी हुने रहन्छ, पैसा खेलाउन पाइने रहेछ, पैसा देख्न पाइने रहेछ। अब गहुँ नै लगायो भने मकै नै लगायो भने कति उत्पादन हुन्छ त नि भन्नु न। अब यो खेतीहरूमा चाहिँ नखते खेती हो यिनीहरूमा लगानी पनि छ, आम्दानी पनि हुन्छ।
गाजर खेतीको उत्पादन र गुणस्तरीय उपज ग्रेडिङ गरेर बजार पठाउने गरिन्छ। गाजर लगाउनेदेखि बजार पठाउने अवधिसम्म विभिन्न क्रियाकलापमा मेसिनको प्रयोग गरिन्छ।
अब यसमा त आकाश पातालकै फरक हुन्छ। अब यन्त्रीकरणहरू युज गर्दाखेरि अब उत्पादन पनि एकदम राम्रो आउँछ। अब यो धुलाइदेखि लिएर कटाइसम्मको पनि कामदारहरूको अब कम लागत हुनाले हाम्रो उता खर्चमा लागत हाम्रो बच्छ, किसानलाई केही न केही राहत हुन्छ, धेरै राहत हुन्छ।
कामप्रतिको मेहनत र निरन्तरता अनि घर परिवारको साथ सहयोग र उत्प्रेरित गर्ने वातावरणका कारण सफलता प्राप्त भएको कृषक अधिकारी बताउनुहुन्छ।
अब मेरो अनुभवमा एउटा सफल कृषक हुन पहिला सुरु मेहनत गर्नु पर्यो। फलानाले ढिस्कानाले मलाई के भन्ला, मलाई यस्तो भयो, दुःख भयो, गाह्रो भयो भन्न भएन। आफ्नो मेहनतमा आफू विश्वास हुन पर्यो। घर परिवारको साथ भएर एकजुट भएर अगाडि बढियो भने सफल भइन्छ अवश्य नै। गर्न सकेर खट्न सक्यो भने खेती गर्नलाई मोल र पानी चाहिन्छ। राज्यले हामीलाई देह, पानी देह, बोरिङ ठाउँ ठाउँमा बोरिङहरू राखिदिनु भयो, धसाइदिनु भयो। हाम्रो लगानीमा परे छैन बोरिङ, अब राज्यले नै राखिदिनु भयो, अनुदानहरू दिनुभयो।
यस फार्ममा उत्पादित गाजर देशका प्रमुख सहरमा जाने गरेको छ। यहाँको कारोबारको साथसाथै गाई भैँसीको दुध बिक्रीबाट राम्रो आम्दानी भइरहेको भनाइ छ।
बजारीकरण चाहिँ हामीले यहाँ अब यस्तै कामदारहरू लगाएर रेडी बनाइदिन्छौँ। अनि त्यहाँबाट उहाँहरूले अब जस्तै अब यहीँ नारायणघाटमा हुनुहुन्छ एकजना चन्द्रसिंह ठकुरी, हाम्रो पुरा एकदम पुरानो सर हुनुहुन्छ, उहाँले नै हाम्रो धेरै जस्तो सप्लाई गर्नुहुन्छ। अब पोखरा, विराटनगर, काठमाडौँ हाम्रो जतासुकै जान्छ। अब यो गर्नुपर्छ भन्ने प्रेरणा पनि अब मान्छेलाई पढ्दै गएपछि आफै सिकिँदो रहेछ होइन। अब अरू अरूको यसो हेर्दाखेरि, अरू मान्छेको हेर्दाखेरि अब गर्दै नगरिकन त के नै सम्भव छ र, जेमा पनि त आफू तल्लीन हुनुपर्छ नि, जेमा पनि मेहनत लगनशीलता त जेलाई पनि आवश्यकता। एउटा स्टुडेन्ट पनि स्कुल बोर्डिङ गयो भने उसले पनि त्यहाँ ध्यान दिएर पढेन भने त ऊ सफल त हुँदैन नि त। गाजरको क्वान्टिटीमा हिसाब गर्दाखेरि चाहिँ अब मैले नै हो सबै हिसाब किताब राख्ने, सरले भ्याउनुहुन्न, एकजना हुनुहुन्छ, नभ्याउने कारणले हिसाब गर्दाखेरि पोहोर मेरो लगभग कामदारलाई मात्रै मैले 7 लाख बुझाएँ। मिसिन पोहोर थिएन हाम्रो, पोहोरको यो लास्ट सिजनमा मिसिन आइपुग्यो। अहिले त अब सरहरूले मिसिन दिनुभयो, अब केही कामदारको कम होला। 80-90 लाखको कारोबारमा हामीलाई त्यस्तै 40 लाखको एभरेजमा हाम्रो लगानी भएको थियो होला। अरू चाहिँ हामी नेट प्रोफिटमा गयौँ। अब कामदारहरूको जेला यताउता सबै कटाएर, बिउ मल पानी सबै कटाएर हामीलाई त्यति प्रफिट हो।
चुलो चौको घर परिवारमा मात्र सीमित नभएर समय व्यवस्थापन गर्दै कृषिमा हुने दैनिक कारोबारको हर हिसाब समेत उहाँले राख्ने गर्नुहुन्छ।
अब मैले चाहिँ यो कृषिको काममा किचनकोदेखि लिएर कामदारहरूलाई, ड्राइभरहरूलाई, गोठको कामदार समेत लिएर अनि यो खेतीपाती अब यसको हिसाब किताब, अब यहाँ त दिनको अब 3टा 4वटा ट्रकहरू लोड हुन्छ, काठमाडौँ, पोखरा, बुटोल, भैरवा, अनि तिनीहरूको वेट, अब वेट लिस्ट गर्ने, अनि कति गयो के गयो उहाँ पनि लिस्ट पठाउनु पर्यो, आफूसँग नि हिसाब किताब राख्नु पर्यो। त्यो गर्छु म। घर व्यवहारहरू चलाउने यताउता, अनि अब कहीँ कहीँ घडेरीहरू किन्ने, अब कतै लगानी गर्ने, अब जस्तै अब यो पोल्ट्री फार्महरूमा पनि लगानी हुन्छ, अब अन्डा पार्ने, अब लेयर्सको कुखुराहरू राखिन्छ, हामीले अन्डा उत्पादन गरिन्छ, अनि यिनैहरूमा अब यस्तै।
कुराकानीकै सिलसिलामा महिला सशक्तिकरण ल्याउन राज्यको भूमिका कस्तो हुनुपर्छ र महिलालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हाम्रो जिज्ञासामा उहाँ भन्नुहुन्छ।
दिदीबहिनीहरूलाई अब हामी पनि अगाडि बढ्नुपर्छ। अब अरूले पस्किदिएको भात खान सजिलो हुन्छ, आफूले गरेर मेहनत गरेर केही पनि चिज निकाल्न त गाह्रो हुन्छ। अब ढिलो चाँडो अवश्य पनि त्यसमा आफूले मेहनत गर्यो भने, तल्लीन भयो भने, त्यसलाई अब एउटा बिरुवा रोपेर त्यसलाई गोडमेल जल पानी गर्यो भने त त्यो बिरुवा त राम्रो फल दिन्छ नि। त्यसरी नै हामी पनि लागि पर्नुपर्छ। अब बारीमा गाजर छर्ने, फर्केर नआउने, अब त्यो झार टाइममा नगोड्ने, त्यसलाई पानी नदिने, मोल नदिने, गाजर छर्यो भने अब मोलै नराखिकन गाजर छरे त त्यसमा त राम्रो उत्पादन त हुँदैन। त्यही भएर अब सबभन्दा ठुलो ऊ भनेकै नै हामी आफू मेहनती हुनुपर्छ। मेहनत गऱ्यो भने एक दिन अवश्य सफल भइन्छ। थोरैबाट धेरै गर्दै जाने, पहिला थोरै गर्ने अनि त्यसबाट धेरै धेरै गर्दै जानुपर्छ। एकैचोटि धेरै गर्छु, धेरै खान्छु, धेरै गर्छु भनेर हुँदैन, थोरैबाट धेरै गर्दै जाने। आफ्नो देशमा यस्तो राम्रो हावा पानी छ, जलमल गरौँ, आफ्नो देशमा लागौँ। विदेशमा गएर पनि कति चेली बेटी दिदी बहिनी दाजुभाइहरू रोएर कति दिनकै 10 जना 15 जना नेपालीहरूको मृत्यु भयो भन्न सुन्नमा आउँछ। खाडी मुलुकमा गएर दुःख गरेर अर्काको देशमा पसिना बगाएर भन्दा आफ्नै देशमा गरौँ, ए फलानाले त यस्तो खेती किसानी गरेको छि भन्ने वातावरण नबनाम, सबैजना हस्तेमा हस्ते गरेर गरौँ, मिलेर टोलवासी गाउँ छर छिमेकी सबैजना मिलेर गरौँ।